ल हाम्रो सुन्दर सिंहदेवीमा अहिले यो भदौ होइन सर, भदौको 22-23 गतेको समयमा के के खेतीहरू छ भन्ने कुरा,
भदौमै कोदो फुल्न थालेको छ।
कोदो फुलो बारीमा लरीलाई धानको बाला झुलो खेतैमा भन्ने गीत घन्किने बेला हो।
ऊ पर टनेलहरू लागेको छ गजबले बेमौसमी तरकारी खेती गर्नका लागि।
बिस्तारै मान्छेहरू आधुनिक खेती प्रणालीतर्फ पनि लाग्दै हुनुहुन्छ होइन त हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरू। सिंहदेवीको अपडेट के छ भनेर तपाईँहरूसँग नराखेको पनि निकै लामो भइसक्यो भनेर आज हामी विवेक सर र म जाँदैछौँ हेल्पपोस्टमा पनि यसो भेट्नुपर्ने, अनुगमन गर्नुपर्ने वडाको जिम्मेवारी छ नि त सर होइन, त्यही भएर हामी जाँदैछौँ।
स्वास्थ्यको जिम्मेवारी छ है।
र बाटामा देखिएको दृश्य कृषि अपडेट अन्तर्गत तपाईँहरूसम्म पनि राखियो। यतातिर अर्ग्यानिक खेती यसरी गरिँदैछ भने यतापट्टि केही आधुनिकीकरण खेतीमा हुँदैछ।
हुँदैछ है।
विवेक सर र म चाहिँ जाँदैछौँ।
यहाँ चाहिँ मकैसहित अन्य बालीहरू पनि लाउनु भएको छ। यहाँ तपाईँको अदुवा लगाइराख्नु भएको छ।
हिउँदे मकै, अदुवा छ, अनि टनेलभित्र पनि
टनलभित्र अब अकबरे खोर्सानी, टमाटर लाउँदै हुनुहुन्छ।
अब विदेश सबैजना गएर भएन भनेर नेपालमै स्वदेशमै पनि केही गर्नलाई होइन। अनि विशेष गरी सर यो हाम्रो वडाले सपोर्ट गरेको कार्यक्रमहरू पनि त होला नि यो।
हो, यो वडाले पनि गरेको छ। पालिका स्तरीय हाम्रो रेमी परियोजनाले पनि अझै राम्रो सपोर्ट गरेर चाहिँ परियोजना अन्तर्गत पनि यी कामहरू भइराखेका छन्।
रेमी परियोजना पालिका अन्तर्गत नै रेमी पनि पर्यो होइन सर।
पालिका अन्तर्गतै हजुर
अनि त्यसको सहयोगमा व्यापक रूपमा चाहिँ यस्तो सिंहदेवीमा गरिराख्नु भएको छ,
गरिराख्नु भएको छ। एकदम उद्यमशील महिलाहरू त्यहाँ आफ्नो श्रम दिइराख्नु भएको छ, रोपिराख्नु भएको छ।
खर्चिराख्नु भएको छ, श्रम रोपिराख्नु भएको छ। हाम्रा उद्यमशील महिलाहरूलाई
अनि
हामीले पनि एकदमै ल के गर्दै हुनुहुन्छ भनेर भरे सोध्नुपर्छ होला हौ सर होइन। थोरै हामी हेल्पस पुगौँ अनि आएर। हजुर एकदमै माथि पनि धेरैवटा टनेल हाउसहरू देखिन्छ त हौ सर।
हाम्रो त्यो विपिनजीको घर छेउको टनल हो, उहाँ पनि व्यावसायिक रूपमा तरकारी खेतीमा लाग्नु भएको छ। एकदम राम्रो छ। त्यहाँ पनि
एकदमै राम्रो रहेछ। हाम्रो कृषि पशु प्राविधिक सरहरू समेत लिएर वडाको चाहिँ भिजिट जानुपर्ने रहेछ है सर त्यहाँ, उहाँहरूलाई सुझाव सल्लाह दिन र हौसला दिन।
जानुपर्ने छ एकचोटि उनीहरूलाई हौसला पनि दिने, केही अब तपाईँको त्यसमा केही कमी कमजोरी भएका छन् भने सुधार पनि गर्न जानुपर्ने स्थिति
निरन्तर कृषक दाजुभाइहरूको हौसलाको लागि हामी वडाले कृषक भेटघाट कार्यक्रम नै राख्नुपर्छ होला हौ सर।
राख्नुपर्छ। चाँडै नै त्यो कार्यक्रम पनि राखेर वडाको प्रतिनिधिसहित हामी सबैजनाहरू चाहिँ भिजिट गर्नुपर्छ।
भिजिट गर्ने हो, एकदमै राम्रो। हामी थोरै हेल्पसमा काम हुँदाखेरि आउँदाखेरि बाटैमा यति राम्रो आइडियाहरू हामीलाई फुरेको छ सर नि।
हामी केराबारी गाउँपालिका सिंहदेवीमा रहेको स्वास्थ्य चौकी सिंहदेवीमा आइपुगेका छौँ। यहाँको वस्तुस्थिति यसो बुझ्नलाई हामी यो चाहिँ हाम्रो सिंहदेवी मन्दिर, यहाँको एकदम प्रतिष्ठित मन्दिर रहेको छ।
सर नमस्कार। नमस्कार सर, यो चाहिँ यस्तो चिज हो नि, यो चाहिँ एउटा ऐतिहासिक किन पनि छ भने यसै मन्दिरको चाहिँ सन्दर्भलाई लिएर चाहिँ यो ठाउँको नाम पनि सिंहदेवी गाउँ पञ्चायत तत्कालीन, पछिबाट चाहिँ सिंहदेवी सोमबारे गाउँ विकास समिति हुँदै अहिले केराबारी गाउँपालिका नयाँ राज्यको पुनर्संरचना पछि पनि केराबारी 2 नम्बर वार्ड सिंहदेवी भनेर समग्रमा यो ठाउँको नाम, यो वार्डकै सिङ्गो नाम साबिक चाहिँ 9वटा वाडा रहेको सिङ्गो एकीकृत नाम चाहिँ सिंहदेवी रहेको चाहिँ विशेष गरी यो मन्दिर देवीको के भन्छन् यो पृष्ठभूमिबाटै चाहिँ रहेको छ।
एकदम सिंहदेवी हो, सिंहदेवी
यो त्यस कारणले पनि ऐतिहासिक छ।
हो।
हाम्रो चाहिँ इन्चार्ज सर हुनुहुन्छ,
ल,
हामी चाहिँ सरहरूसँग स्वास्थ्यको बारेमा यसो घुमघाम गर्न, भेटघाट गर्न, अनुगमन यसो के छ, यसो समस्या छ कि वडातिर भनेर वडा के स्वास्थ्य चौकीमा भनेर वडाबाट आएको छौँ सर।
हाम्रो दिपक सर हुनुहुन्छ।
सर चाहिँ हाम्रो इन्चार्ज हुनुहुन्छ। सर थोरै आफ्नो जानकारी परिचय राखिदिनु।
म चाहिँ दिपक पौडेल। नमस्कार, म दिपक पौडेल। अहिले यहाँ सिंहदेवी स्वास्थ्य चौकीमा कार्यालय प्रमुखको जिम्मेवारी सम्हालेर यहाँ काम गर्दैछु। समग्रमा स्वास्थ्य चौकीमा ठिकै छ भन्नु पर्यो। अब सेवाग्राहीहरू दिनमा 8जना 10जना सेवाग्राहीहरू आउनुहुन्छ। सेवाग्राहीहरूलाई सेवा दिनलाई हामी कर्मचारीहरू 5-6 जना कर्मचारीहरू छौँ।
हामीसँग यहाँ चाहिँ सुविधा सेवा चाहिँ हामीले प्रयोगशाला सेवा, प्रसुति सेवा अनि बहिरङ्ग सेवा, बिरामी जाँच्ने सेवा सहित गाउँघर क्लिनिक, खोप क्लिनिक, समाजमा गएर चाहिँ स्वास्थ्य शिक्षा दिने कार्यक्रमहरू, विद्यालय स्तरमा स्वास्थ्य शिक्षा दिने कार्यक्रमहरू, कुपोषण हटाउने कुराहरू, यस्तो कार्यहरू चाहिँ हामी विशेष गरी स्वास्थ्य चौकीले अहिलेसम्म यी कामहरू गर्दैछ र यसलाई निरन्तरता दिन्छौँ भन्ने आशा अपेक्षा साथ सहयोग पाइयो भने गाउँ टोल छर छिमेकी सबैबाट साथ सहयोग भयो भने हामी ती सेवा सुविधा पनि सहज रूपमा उपलब्ध गराउँछौँ
भनेर सेवामुखी भएर चाहिँ बस्नु भएको छ।
सेवामुखी भएर बसेका छौँ।
प्रशासन कक्ष रहेको छ। हाम्रो नानी जोख्ने ठाउँ, हाम्रो उपलब्ध सेवाहरूमा